सेकेन्ड टाइम डेङ्गु इन्फेक्सन भयो भने के हुन सक्छ त? जान्नको लागि पुरा भिडियो हेर्नुपर्नेछ। मैले डेङ्गुको बारेमा फर्स्ट भिडियो पोस्ट गरिसकेको छु। यो मेरो सेकेन्ड भिडियो हो। डेङ्गु रोग लाग्नलाई इन्फेक्टेड मस्किटोले टोकिसकेपछि कति दिनभित्रमा लक्षण र चिन्ह देखिन्छ होला त? प्राय गरेर 4 देखि 10 दिनभित्रमा लक्षण र चिन्ह देखिन्छ। यो डेङ्गुको चारवटा सेरोटाइपहरू छन्, ती के के होलान् त? DNB 1, DNB 2, DNB 3 र DNB 4। अब यसको लक्षण र चिन्हलाई सम्झिन सजिलो होस् भनेर मैले तपाईहरूलाई ट्रिक बनाइदिएको छु। एफ ड्यास होपर, होपर याद गर्न सजिलो होस् भनेर। अब एफ भनेको चाहिँ फिभर, कस्तो खालको फिभर हुन्छ त भन्दा सडेन हाई फिभर। अब एच हैन, एच भनेको चाहिँ हेडेक, हेडेक पनि कस्तो खालको हेडेक हुन्छ? सिभियर हेडेक है। त्यसपछि ओ भनेको चाहिँ अर्बिटल पेन हो। अर्बिटल पेन भन्ने बित्तिकै हामीले पेन बिहाइन्ड the I भन्ने कुरा बुझिन्छ डेङ्गुमा है। त्यसपछि आएर पी, पी भनेको चाहिँ पेनसँग रिलेटेड छ। स्पेसली तीनवटा पार्टमा पेन हुन्छ, बोन पेन, जोइन्ट पेन र मसल्स पेन। त्यसपछि आयो ई, ई भनेको इमिसिस हो। तपाईहरूले सुन्नुभएको होला डेङ्गुमा एकदमै भोमिटिङ हुन्छ भनेर, नाउजिया भोमिटिङ हैन, इमिसिस भयो नि त, ईबाट हामी नाउजिया भोमिटिङ। त्यस पछाडि आयो हाम्रो एउटा बाँकी छ आर, आर भनेको के हो त? ऱ्यासेस। स्पेसली डेङ्गुमा ऱ्यासेसहरू आउँछ, यो थाहा छ तपाईहरूलाई है। अब यो छवटा कमन लक्षण र चिन्हलाई चाहिँ भुल्नु भएन, जसलाई सम्झिनको लागि मैले एफ ड्यास होपर भनेर बनाएको छु। अब मैले अघि नै सुरुमा के भनेको थिएँ, सेकेन्ड टाइम डेङ्गु इन्फेक्सन भयो भने के हुन सक्छ त? जटिलता हुन सक्छ। किन? यसको लागि तपाईहरूले के बुझ्न आवश्यक छ भने एडिई बुझ्न आवश्यकता छ। एन्टिबडी डिपेन्डेन्ट इन्ह्यान्समेन्ट, यो भनेको एडिई है। अब यो भनेको के हो त? म तपाईलाई सरल भाषामा बुझाउन कोसिस गर्नेछु है। फर्स्ट टाइम डेङ्गु इन्फेक्सन भयो हैन, हाम्रो शरीरले के गर्यो त? त्यसको विरुद्धमा, जस्तै मानौँ डेङ्गु भाइरस 1 हामीलाई इन्फेक्सन भयो, त्यसको विरुद्धमा शरीरले एन्टिबडी बनायो। अब त्यो चाहिँ हामीलाई सेकेन्ड टाइम इन्फेक्सन हुन सक्दैन। अब यो बुझाउनको लागि म तपाईलाई एउटा इक्जाम्पल दिन्छु। चारवटा DNB 1, DNB 2, DNB 3, DNB 4 गरेर चारवटा सेरोटाइप थियो। मानौ यिनीहरू एउटै परिवारका छोराछोरी जस्तै हुन्, तर परिवार एउटै भए तापनि स्वभाव र विशेषता यिनीहरूको फरक छ। भन्नुको मतलब यिनीहरूमा रहेको एन्टिजेनिक प्रपर्टी फरक छ। अब यसको मतलब के हो त भने अघि जुन मैले इक्जाम्पल दिएँ नि, फर्स्ट टाइम इन्फेक्सन हुँदा DNB 1 भएको थियो, त्यसको विरुद्धमा शरीरले एन्टिबडी बनायो। सेकेन्ड टाइम इन्फेक्सन हुँदा DNB 2 भयो, तर त्यो 2लाई त 1 को एन्टिबडीले न्युट्रलाइज गर्न सक्दैन। उल्टै के गरिदिन्छ भने इम्युन सेलभित्र छिर्नलाई सजिलो बनाइदिन्छ, जसले गर्दा के हुन्छ त भाइरस रेप्लिकेसन बढ्छ। यो भन्नुको मतलब भाइरसको सङ्ख्या बढ्छ र क्यापिलरी लिकेज गराइदिन्छ, हेमोरेज हुन्छ। हेमोरेज भइसकेपछि सक हुन्छ है। अब भएन त जटिलता। यस्तै भिडियोको लागि मलाई तपाईहरूले के गर्नुपर्नेछ? फलो गर्नुपर्नेछ र साथीहरूले पनि सिकोस् भन्ने लाग्छ भने अर्को के गर्नु पर्यो? तपाईँले सेयर गर्नु पर्यो। किनभने शिक्षा भनेको जति बाँड्यो त्यति बढ्छ है। अरूलाई पनि सजिलो बनाइदिनु होला र सकेसम्म सेयर गरिदिनु होला, सबैलाई मैले अनुरोध गरेँ। र तपाईलाई डिटेल इन्फर्मेसनको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र डेङ्गुको बारेमा अरू पार्टहरू पनि आउँछ, त्यसको लागि हेर्दै गर्नुहोला। धन्यवाद।